नमस्कार, ईसञ्चार समाचारमा स्वागत छ। म भावना हमाल। समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। राष्ट्रिय सभा बैठकमा प्रधानमन्त्री देउवाको तर्फबाट 4 प्रतिवेदन पेश। राष्ट्रिय सभाको अर्को बैठक भोलि बिहिबार बस्ने। शेयर बजारमा देखिएको समस्या समाधान गर्न सुझाव समिति गठन। शेयर बजार सुधारको काम गर्ने अर्थमन्त्रीको प्रतिबद्धता। माओवादीभित्र पनि मन्त्री फेर्नुपर्ने आवाज उठिरहेको नेता पुनको भनाई। संसद बैठक चलिरहेको बेला मन्त्री फेर्न नमिल्ने नेता पोखरेलको टिप्पणी। प्रधान न्यायाधीश विरुद्ध लगाइएको महाअभियोग टुङ्गोमा पुर्याउनु पर्नेमा सांसद अर्यालको जोड। महाअभियोग निश्चित उद्देश्य पूरा गर्न ल्याइएको भनाई। र रुस युक्रेन युद्धका क्रममा ज्यान गुमाएका सैनिकको शव परिवारलाई बुझाइयो। केही सैनिक रुसी सेनाको कब्जामा। अब समाचार विस्तारमा। बुधबारको राष्ट्रिय सभा बैठकमा 4 प्रतिवेदन पेश गरिएको छ। सभाको आजको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाका तर्फबाट परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले 4 प्रतिवेदन पेश गर्नुभएको हो। उहाँले राष्ट्रिय समावेशी आयोग, आदिवासी जनजाति आयोग, राष्ट्रिय सूचना आयोग र महान्यायाधिवक्ताको वार्षिक प्रतिवेदन 2077-78 पेश गर्नुभएको हो। राष्ट्रिय सभाको अर्को बैठक भने भोलि बिहिबार दिउँसो 1 बजे बस्ने भएको छ। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले पार्टीभित्र मन्त्री फेर्ने आवाज उठिरहेको बताउनु भएको छ। आज बुधबार संसद भवनमा सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै नेता पुनले माओवादी पार्टीबाट सरकारमा मन्त्री बनेकाहरूलाई फेर्नुपर्ने आवाज उठिरहेको बताउनु भएको हो। उहाँले नेकपा एकीकृत समाजवादी पार्टीले मन्त्री फेर्ने निर्णय गरेसँगै माओवादी केन्द्रलाई पनि मन्त्री फेर्न दबाव परेको बताउनु भएको छ। उहाँले मन्त्री फेर्नेबारे पार्टीभित्र कुनै छलफल भने नभएको स्पष्ट पार्नु भएको छ। त्यसैगरी सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै माओवादी केन्द्रका नेता गिरिजामणि पोखरेलले संसदमा मन्त्रालयगत छलफल प्रारम्भ भएको बेलामा मन्त्री फेर्न नमिल्ने बताउनु भएको छ। उहाँले अहिले मन्त्रीपरिषद हेरफेर गर्नु संयुक्त सरकारको सोचसँग मेल नखाने पनि उल्लेख गर्नुभएको छ। नेता पोखरेलले गठबन्धनका शीर्ष नेताहरू बसेर मन्त्री हेरफेर गर्ने निर्णय सच्याइसकेको बताउनुभयो। अर्थमन्त्री जनार्दन शर्माले नेपाली शेयर बजारमा देखिएका समस्या समाधान गर्न मन्त्रालयले 4 सदस्यीय सुझाव समिति गठन गरेको बताउनु भएको छ। आज बुधबार नेपाल धितोपत्र बोर्डको 30औं वार्षिक उत्सवमा सम्बोधन गर्दै मन्त्री शर्माले धितोपत्र बोर्ड नेपाल राष्ट्र बैंकका प्रतिनिधिसहित 4 सदस्यीय समिति गठन गरेको उहाँले जानकारी गराउनु भएको छ। अर्थमन्त्री शर्माले समितिले दिएको सुझावका आधारमा शेयर बजार सुधारको काम गर्ने प्रतिबद्धता समेत जनाउनु भएको छ। उहाँले शेयर बजारमा संलग्न रहेका लाखौं लगानीकर्ता र सयौं कम्पनीको समस्यालाई सरकारले गम्भीरताका साथ हेरेर अनुगमन समेत गरिरहेको बताउनु भएको छ। मन्त्री शर्माले अर्थ मन्त्रालय सधैँ नियमनकारी निकायहरू स्वायत्त रहनुपर्छ भन्ने पक्षमा रहेको बताउनु भएको छ। उहाँले पुँजी बजार तथा वित्तीय क्षेत्रका नियमनकारी निकायहरू स्वायत्त नै रहेको दावी गर्नुभएको छ। मन्त्री शर्माले अब नियमनकारी निकायले स्वायत्तता मात्रै नभएर जवाबदेहिता र पारदर्शिता सहितको स्वायत्तता खोज्नुपर्ने बताउनुभयो। नेपाली कंग्रेसका सांसद गगनकुमार थापाले काठमाडौँ महानगरपालिकाको फोहोरमुक्त सहर बनाउने अभियानलाई सक्रिय रूपमा साथ दिन सम्पूर्ण नगरवासीलाई आग्रह गर्नुभएको छ। प्रतिनिधि सभाको आज बुधबारको बैठकको शून्य समयमा बोल्दै उहाँले फोहोर व्यवस्थापनमा कानुनी अडचन फुकाउन प्रधानमन्त्रीले नै विशेष पहल लिनुपर्ने खाँचो औँल्याउनुभयो। सरकारले आफ्नो कर्तव्य पूरा गरेसँगै नगरवासीले पनि काठमाडौँ महानगरपालिकाको आह्वान अनुसार स्रोतमा नै कुहिने र नकुहिने फोहोर छुट्याएर राख्नुपर्ने सांसद थापाको भनाइ छ। फोहोर मुक्त काठमाडौँ अभियानलाई सफल बनाउन महानगरसँग जोडिएका अन्य नगरपालिका र सम्पूर्ण वडाले सङ्घ संस्थाको साथमा काम अघि बढाउन पनि उहाँले आग्रह गर्नुभयो। नेकपा एमालेकी सांसद पद्मा अर्यालले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध लगाएको महाअभियोग टुङ्गोमा पुर्याउनु पर्ने बताउनु भएको छ। आज बुधबार प्रतिनिधि सभा बैठकमा सहभागी हुन नयाँ बानेश्वरमा रहेको संसद भवनमा पुग्नु भएकी सांसद अर्यालले सञ्चारकर्मीसँग कुराकानी गर्दै यस्तो बताउनु भएको हो। संसदमा महाअभियोग प्रस्ताव दर्ता भइसकेपछि छलफल नगरिकन राखिरहनु नहुने उहाँले बताउनुभयो। सांसद अर्यालले प्रधान न्यायाधीश विरुद्धको महाअभियोग निश्चित उद्देश्य पूरा गर्नका निम्ति ल्याइएको पनि बताउनुभयो।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले महिला कर्मचारीलाई 98 दिन तलब सहितको सुत्केरी बिदा पाउने व्यवस्था गर्न सरकारी, निजी तथा गैर सरकारी सङ्घ संस्थालाई आग्रह गरेको छ। मन्त्रालयले आज बुधबार सूचना निकालेर महिला कर्मचारीले नियमअनुसार पाउनुपर्ने बिदा नपाएको गुनासो आएको भन्दै बिदाको व्यवस्था कडाइका साथ पालना गर्न भनेको हो। मन्त्रालयले निकालेको सूचनामा सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन 2075 को दफा 13 मा निजी सरकारी गैर सरकारी सङ्घ संस्थामा कार्यरत महिला कर्मचारीलाई सुत्केरी हुनुअघि वा पछि कम्तीमा 98 दिनसम्मको तलबसहितको प्रसुति बिदा पाउने व्यवस्था रहेको उल्लेख गरेको छ। नेकपा एमालेका सांसद योगेश भट्टराईले सरकारले रासायनिक मलमा कमिसन खान खोज्दा अभाव भएको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको बैठक बजेटमाथि भइरहेको मन्त्रालयगत छलफलमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। सांसद भट्टराईले किसानले मल नपाएर खेती लगाउन नपाएको अवस्थामा पनि सरकारले रासायनिक मल ल्याउन आनाकानी गरेको दावी गर्नुभएको छ। उहाँले सरकारले कमिसन खान नपाएसम्म रासायनिक मल नआउने डर रहेको पनि बताउनुभयो। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका नेता विगतको समीक्षा गरी फर्किन चाहे आफूहरू स्वागत गर्न तयार रहेको बताउनु भएको छ। जनकपुर धाममा आज बुधबार आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष यादवले यस्तो बताउनु भएको हो। पाँच दलीय गठबन्धन आउँदो प्रतिनिधि सभा र प्रदेश सभाको चुनावमा पनि कायम रहने जिकिर गर्नुहुँदै उहाँले लोकतन्त्रको रक्षा, राजनीतिक स्थायित्व र लोकतन्त्रलाई बलियो बनाउन गठबन्धनलाई अझै कायम राख्नुपर्ने जोड दिनुभयो। अहिलेको निर्वाचन प्रणाली असाध्यै खर्चिलो र व्यथितिपूर्ण रहेकाले निर्वाचन प्रणालीमा परिमार्जन गर्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले यही निर्वाचन प्रणाली रहिरहे राजनीतिक धेरै महँगो हुने र त्यसले देशको राजनीतिक व्यवस्था नै धरापमा पर्ने चेतावनी समेत दिनुभयो। केही दिन यता लगातार ओह्रालो लागेको शेयर बजार आज बुधबार भने 60 अङ्कभन्दा धेरैले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 60.22 अङ्कले बढेर 2080.44 बिन्दुमा पुगेको छ। सबै समूहको शेयर बढेर आज बजार हरियो देखिएको छ। नेप्सेसँगै कारोबार रकममा पनि सुधार आएको छ। 213वटा कम्पनीको 50,05,000 किता सेयर 1 अर्ब 64 करोड रुपियाँमा कारोबार भएको छ। रुस युक्रेन युद्धका क्रममा ज्यान गुमाएका 320 जना सैनिकको शव परिवारलाई बुझाइएको छ। युक्रेनको मारियोपोल सहरमा रुसी सेनाको आक्रमणमा परेर ज्यान गुमाएका 160 युक्रेनी सैनिकको शव युक्रेनको राजधानी किएभमा ल्याएर रुसले परिवारलाई बुझाएको बीबीसीले जनाएको छ। त्यसैगरी युक्रेनले पनि युद्धमा ज्यान गुमाएका 160 जनाको शव रुसलाई बुझाएको छ। रुसले गएको 24 फेब्रुअरीदेखि युक्रेनमा लगातार आक्रमण गर्दै आएको छ। रुसको आक्रमणको युक्रेनले प्रतिकार भने गरिरहेको छ। युक्रेनी राष्ट्रपति भलोदिमिर जेलेन्स्कीले आफ्ना केही सैनिक रुसी सेनाको कब्जामा रहेको र उनीहरूको रिहाईका लागि प्रयास भइरहेको बताउनु भएको छ। र चीनमा आयोजना हुने 19औं संस्करणको एसियाली खेलकुदका लागि बन्द प्रशिक्षण आजदेखि सुरु भएको छ। आजदेखि महिला फुटबल सहित 23 खेलका खेलाडीको प्रशिक्षण सुरु गरेको राष्ट्रिय खेलकुद परिषद राखेपले जनाएको छ। आजदेखि सुरु भएको प्रशिक्षणका लागि राखेपले 40 जना महिला फुटबल खेलाडीलाई बन्द प्रशिक्षणमा डाकेको थियो। नेपालबाट एसियन खेलमा 23वटा खेलको सहभागिता रहने निर्णय भएको छ। तर एसियन खेल भने स्थगित भइसकेको छ। प्रतियोगिताको नयाँ मिति घोषणा नभए पनि राखेपले बन्द प्रशिक्षण आजदेखि थालेको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। राष्ट्रिय सभा बैठकमा प्रधानमन्त्री देउवाको तर्फबाट 4 प्रतिवेदन पेश। राष्ट्रिय सभाको अर्को बैठक भोलि बिहिबार बस्ने। शेयर बजारमा देखिएको समस्या समाधान गर्न सुझाव समिति गठन। शेयर बजार सुधारको काम गर्ने अर्थमन्त्रीको प्रतिबद्धता। माओवादीभित्र पनि मन्त्री फेर्नुपर्ने आवाज उठिरहेको नेता पुनको भनाई। संसद बैठक चलिरहेको बेला मन्त्री फेर्न नमिल्ने नेता पोखरेलको टिप्पणी। प्रधान न्यायाधीश विरुद्ध लगाइएको महाअभियोग टुङ्गोमा पुर्याउनु पर्नेमा सांसद अर्यालको जोड। महाअभियोग निश्चित उद्देश्य पूरा गर्न ल्याइएको भनाई। र रुस युक्रेन युद्धका क्रममा ज्यान गुमाएका सैनिकको शव परिवारलाई बुझाइयो। केही सैनिक रुसी सेनाको कब्जामा। हामीलाई www.esancharparty.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक र युट्युबमा समेत फलो गर्न सक्नुहुनेछ। हवस् त, आजलाई सम्पूर्ण समाचार युनिटका साथमा म भावना हमाल पनि बिदा चाहन्छु। ईसञ्चार पार्टी समाचार हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।